हेलो साथीभाइहरू, तपाईहरुलाई स्वागत छ टेक नेपाली बाबा युट्युब च्यानलमा। आज भन्न जाँदैछु हामीले फेसबुकमा कसरी आफ्नो एड्स रन गर्न सक्छौँ, कसरी बुस्ट गर्न सक्छौँ, पोस्ट बुस्ट कसरी गर्न सक्छौँ भनेर। फर्स्ट अफ अल त्यसको लागि हामी जाउँ फेसबुकमा। म फेसबुकमा गएँ। जस्तै मेरो आफ्नो क्लाइन्टहरूको मसँग एक्सेस छ, समथिङ 40-50वटा भन्दा त्योभन्दा बढी नै एक्सेस होला मसँग। ल हेर्न सक्नुहुन्छ, यो हाम्रो तपाईँको यस्तो इन्टरफेस आयो हो कि नै। अब हामीले जुन पोस्टभित्र बुस्ट गर्ने हो त्यो पोस्टभित्र गएँ हो कि नै। तपाईँको यस्तो इन्टरफेस आउँछ तपाईँको नर्मल्ली। अब तपाईँले फर इक्जाम्पल एउटा पोस्टलाई बुस्ट गर्नुहुन्छ भने त्यहाँ बुस्ट पोस्ट हुन्छ, त्यहाँ क्लिक गर्नुहोस् हो कि नै। बुस्ट पोस्टमा क्लिक गर्नुहोस्। अब तपाईँको के गोलको लागि के चाहियो तपाईँलाई, अब आफ्नो क्लाइन्टको लागि हो भने चाहिँ यस्तो म्यासेज आउन पर्यो हो कि नै। उनीहरूले तपाईँको एडभर्टाइज हेरेर तपाईँहरूलाई म्यासेज गर्छ हो कि नै। कुनै प्रडक्ट तपाईँले लाइक गरेको छ भने उनीहरूले तपाईँलाई म्यासेज गर्छ हो कि नै। अब तपाईँको अब कोहीले तपाईँलाई वाट्सएपमा म्यासेज गरोस् लाग्छ भने यो सेट तपाईँले वाट्सएपमा पनि सेट गर्न सक्नुहुन्छ, कल गरोस् कलमा पनि सेट गर्न सक्नुहुन्छ हो कि नै। यहाँ माथि गोल छ। अब तपाईँलाई त्यस्तो कुनै होइन, जस्ट नर्मली लाइक फलो चाहिएको हो भने चाहिँ चेन्ज गरेर इङ्गेजमेन्टमा क्लिक गरेर सेभ गर्न सक्नुहुन्छ। यति गर्न साथै तपाईँको केही आउँदैन, माथि स्पोन्सर देखाउँछ, लाइक कमेन्ट देखाउँछ, माथि फलो गर्ने देखाउँछ, that's it, यति नै देखाउँछ हो कि नै। अब तल जाउँ, यो माथि तपाईँको यो गोल हुन्छ, यो बुझ्नुभयो हो कि नै। अब यो बुझ्नुभयो, तपाईँले यसमा म्यासेज राख्न पनि सक्नुहुन्छ, म्यासेज यसमा पनि तपाईँले म्यासेज राख्न सक्छ अथवा नो बटन राखेर यहाँ म्यासेज पनि नराख्न सक्नुहुन्छ। अब अडियन्स डिटेल्स आयो, यो भयो तपाईँको। यसमा हामीले पेन्सिलको आइकन छ, यो देखिरहनु भएको होला, यसमा हामीले क्लिक गऱ्यौँ, थोरै लोड ल्याइरहेको छ यसले, हेर्न सक्नुहुन्छ। मेरो नेटले नै काम गरेन, के भयो खै। अब तपाईँको यहाँ लोकेसन आउँछ होइन, लोकेसन दिएको छ, यसलाई पछि मिलाउँला, पहिला तल जाउँ। अब तपाईँले यहाँ बजेट हुन्छ, यहाँ बजेट लेखेको हुन्छ, तपाईँले कति बजेटको अब कति बजेट राख्नुहुन्छ आफ्नो इच्छाको कुरा भयो। जस्तो कि अब तपाईँले अब $50 राख्नुहुन्छ हो, $50 राख्नुहुन्छ, यसलाई मैले इन्टर गरिदिएँ, $50 राख्नुहुन्छ। कति दिनको लागि तपाईँले बुस्ट गर्न चाहनुहुन्छ, जस्तो कि 8 दिन 9 दिन होइन। तपाईँको अब पर डे तपाईँलाई $5 स्पेन्ड चाहिएको छ भने तपाईँको यति दिनको 10 दिनको ड्युरेसन भयो, माथि ड्युरेसन भयो तपाईँको आज कति 9 फेब्रुअरी भयो, तपाईँको यो बुस्ट भनेको 19 फेब्रुअरी 2025मा सकिन्छ। अब माथि तपाईँको यहाँ इस्टिमेट डेली रिजल्ट भनेको छ, यो तपाईँको यति पर डे तपाईँको 28,000 18,000देखि लगेर 52,000सम्मको तपाईँको रिच जान्छ डेली, उतिजनालाई हेर्छ भनेको यो पुग्छ उनीहरूसँग। यो भयो। तपाईँले कम बजेट पनि बुस्ट गर्न सक्नुहुन्छ, जस्तो कि $1को बुस्ट गर्न सक्नुहुन्छ। तपाईँको जति हाई बजेट राख्नुहुन्छ त्यही हिसाबले ड्युरेसन मिलाएर राख्नु होला। जस्तो कि अब $1को बुस्ट हानेको छ, अब 10 दिन राखेर त काम भएन नि त। तपाईँको मेनली अब पर डे तपाईँको मैले 2 दिन राखिदिएँ, हेर्न सक्नुहुन्छ। अब तपाईँको $50को बुस्ट हान्दा समथिङ 18देखि 52,000सम्म रिच गएको थियो, अहिले रिच घटेको छ, यसरी घटेको छ। यसरी गर्न सक्नुहुन्छ तपाईँले। अब यति गर्न साथै अब अहिले मेरो खुलेन, अहिले खुल्छ कि लगाइसक्यो है। अब यहाँ तपाईँको अडियन्स आइसकेको छ, एडिट एडभान्स अडियन्स भनेको छ। अब तपाईँले केटाको लागि राख्न सक्नुहुन्छ अथवा केटीको लागि राख्न सक्नुहुन्छ अथवा दुवै राख्न सक्नुहुन्छ। अनि एज आएको छ, अब कति एजदेखि कति एजलाई तपाईँले देखाउन चाहनुहुन्छ तपाईँको पोस्ट। नर्मल्ली अब 18देखि तपाईँको 20 पनि राख्न मिल्यो, 18देखि अब धेरै एज भएको मान्छेले देखाएर पनि काम हुँदैन। तपाईँको कुनै प्रोडक्ट हो भने चाहिँ जस्तो कि 50देखि अब 45 राख्दा पनि भयो, 45देखि अब तपाईँले कुन कुन यहाँ लेखेको छ, अब तपाईँले कस्तो कस्तो प्रकारका अब मान्छेलाई देखाउन चाहनुहुन्छ, अब जस्तो कि टिकटकरलाई देखाउन चाहनुहुन्छ कि आर्टिस्टलाई देखाउन चाहनुहुन्छ कि अनलाइन एडभर्टाइजिङलाई देखाउन चाहनुहुन्छ कि हो कि यो देखाउन चाहनुहुन्छ कि नेपाललाई देखाउन चाहनुहुन्छ कि म्युजिसियनलाई देखाउन चाहनुहुन्छ, यहाँ सबै तपाईँ यहाँ भयो। अब माथि लोकेसन राख्न मिल्छ, यहाँ तपाईँले कुन लोकेसनलाई टार्गेट गर्न चाहनुहुन्छ यहाँ मिल्छ, जस्तो कि दाङ भयो, काठमाडौँ भयो, पोखरा भयो, बुटेल भयो, त्यो गराएर यहाँ सेभ गरिदिनुहोस्। सेभ गर्न साथै तपाईँको यो जति पनि हामीले एडभान्स सेलेक्ट गरेको छौँ त्यही हिसाबले उनीहरूलाई देख्छ। तपाईँले जुन एज राख्नु भएको छ त्यही एजले राख्छ, देख्छ, हो किन तपाईँको अब के भन्छ जुन प्लेसलाई तपाईँले टार्गेट गर्नुभएको छ त्यही प्लेसले देख्छ, त्यो प्लेस बाहेक अरू प्लेसले देख्दैन। नर्मली अब बुस्ट हान्नको लागि तपाईँसँग सबै भइसकेको छ। तपाईँको अब तपाईँले यो अब यहाँ पेमेन्टको सिस्टम हुन्छ, पेमेन्टको ठाउँमा चाहिँ एटिएमको त्यो नराखेर बस्नु होला, एटिएमले काम गर्दैन। मेनली भनेको भर्चुअल कार्ड चाहिन्छ, डलर कार्ड भन्छ, त्यो चाहिँ तपाईँले ब्याङ्कमा बनाउन सक्नुहुन्छ। जुन नेपालको जुनसुकै ब्याङ्कले पनि त्यो भर्चुअल डलर कार्ड प्रोभाइड गर्छ। तपाईँले त्यसको बारेमा बुझ्नु छ भने मलाई कमेन्ट गर्नु होला, म त्यसको बारेमा फुल्ली भिडियो बनाइदिनेछु। अब तपाईँसँग डलर कार्ड छ भने चाहिँ तपाईँले त्यसमा लिङ्क गर्नु सक्नुहुन्छ। यहाँ एड पेमेन्ट मेथड आउँछ, तपाईँको अब कार्ड नम्बर, कार्ड नेम, अब किन एक्सपायरी डेट, सिसिबी हाल्न सकेर मजाले एड गरेर यहाँ पब्लिस गर्न सक्नुहुन्छ। यति गर्न साथ तपाईँको बुस्ट रन भइहाल्छ। यसरी तपाईँको एड रन भइसक्छ। भिडियो राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गरेर राख्नु होला। अब यता गएर सबै तपाईँको फुलफिल भइसकेको छ भने यता पब्लिस आउँछ, पब्लिसमा क्लिक गर्नु होला है त।